पुराना गणतन्त्रवादीहरू कमजोर रहेको र नयाँ गणतन्त्रवादीहरूको एकल वर्चस्व रहेको संसदमा उभिएर पहिलो मन्तव्य दिँदै मान्य ज्ञानेन्द्र शाहीले राज संस्था र हिन्दू राष्ट्रको आवश्यकतामाथि जुन प्रकाश पार्नु भएको छ त्यसले एउटा कुरा प्रष्ट पारिदिएको छ। जनताले जुनसुकै नजरले हेरे पनि, जनताले विश्वास गरे पनि नगरे पनि, जनताले भोट दिए पनि नदिए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो एजेन्डामा चाहिँ प्रष्ट छ। जनताले जतिसुकै भोट दियोस्, जुनसुकै आकारमा सदनमा पठाओस्, विश्वास गरोस् नगरोस् आफ्नो ठाउँमा छ, तर एजेन्डा बोकेर हिँडिराख्ने छ भन्ने कुरा प्रष्ट भएको छ। अब राज संस्था चाहिन्छ भन्ने सबैको जिम्मेवारी हो, यो कुरालाई गम्भीरतापूर्वक लिने कि नलिने। हिन्दू राष्ट्र चाहिन्छ भन्ने सबैको जिम्मेवारीको विषय हो यो, यसलाई गम्भीरतापूर्वक लिने कि नलिने। हरेकचोटि राज संस्था चाहिन्छ र हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूले चुनावको बेलामा चाहिँ अन्यत्रै भोट दिने गरेका छन्, यो ध्रुव सत्य कुरा हो। र यसपटक पनि राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूको एउटा सङ्ख्याले चुनाव बहिष्कार गर्यो, अर्को ठुलो सङ्ख्याले चाहिँ राप्रपालाई भोट नदिएर अन्यत्रै भोट दियो। हुन त सबै राज संस्था मन पराउनेहरू राप्रपाका मतदाता समर्थक होइनन् पनि, हुँदैनन् पनि। हिन्दू राष्ट्र चाहने सबै जनता राप्रपाकै कार्यकर्ता हुन्, मतदाता हुन्, शुभेच्छुक हुन्, समर्थक हुन् भनेर बुझ्नु पनि गलत हुन्छ। तर अस्तित्वको लडाइँ चलिराख्दाखेरि, सिद्धान्तको लडाइँ चलिराख्दाखेरि, एजेन्डा स्थापित गर्नका लागि सङ्घर्ष गरिराख्दाखेरि जसले आफ्नो एजेन्डा बोकेको छ उसैको कित्तामा उभिनु चाहिँ एजेन्डाप्रतिको इमान्दारी हुन जान्छ। अहिलेसम्म राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने मतदाताहरूले पनि ऐन मौकामा एजेन्डासँग बेमानी गर्ने गरेको देखिएको छ। त्यो कारणले गर्दा पनि राज संस्था र हिन्दू राष्ट्रको पक्षमा प्रष्ट जनमत कहिले देखिन सकेको छैन। तथापि जनताले नपत्याउँदा नपत्याउँदै पनि, भोट नदिँदा नदिँदै पनि, विश्वास नगर्दा नगर्दै पनि संसदको पहिलो बैठकबाट ज्ञानेन्द्र शाहीज्यूले राज संस्था र हिन्दू राष्ट्रको पक्षमा जुन अडान देखाउनु भएको छ, नयाँ गणतन्त्रवादीहरूको लोकप्रियता देख्दा देख्दै पनि, बुझ्दा बुझ्दै पनि राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई पहिलो प्राथमिकताका साथ पहिलो मन्तव्यकै रूपमा प्रस्तुत गरेर जोखिम मोलेर पनि उहाँले एजेन्डासँग हामी सम्झौता गर्दैनौँ, एजेन्डाप्रति हामी इमान्दार छौँ, स्पष्ट छौँ, एजेन्डाका संवाहक हामी नै हौँ र जुनसुकै अवस्थामा र जुनसुकै शर्तमा पनि यो एजेन्डालाई बोकेर जान्छौँ भन्ने कुरा प्रष्ट पार्नुभएको छ। त अब यो केवल राप्रपाको मात्रै विषय होइन र राप्रपाको मात्रै विषय हुनुपर्छ भन्ने कुरा पनि होइन। सबैले जिम्मेवारी बोध गर्नुपर्ने कुरा हो, सबैको दायित्वको कुरा हो। यसलाई कसरी टुङ्गोमा पुर्याउने,